आङ त जिरिङ्ग हुन्छ नि फेरि।
चाहिँ यहाँ दुबईमा बसे जस्तो हेर्नुहोस्,
दाइ एक
212 फिङ्गरप्रिन्ट राखौँ भनेको 7 टाउको
चिल्लो भइसक्यो।
भयो।
ओहो है।
हेलो साथीहरू, दर्शन नमस्ते। सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला है। म चाहिँ जस्ट ड्युटीबाट आएको अवस्था, अब जाँदैछु। आज चाहिँ केही सब्जी छैन, अहिले यहाँको 6 बज्यो है, सब्जीहरू लिन जानुपर्ने हुन्छ। अनि म चाहिँ यसो चिया पनि चुस्की लाएर आउनु पऱ्यो कि, धेरै भयो चिया नखाएको, दुधको चिया नखाएको, नर्मल कफी सफी चाहिँ खाइरहन्थ्यो है, दुधको चिया नखाएको। अनि यसो सब्जी लिएर आएर खाना बनाएर अनि आज चाहिँ हल्का फुल्का यसो जिम पनि गर्नुपर्ने हुन्छ। दिउँसोतिर चाहिँ हल्का गर्मी छ, बेलुका चाहिँ यसो हावा चल्छ हल्का फुल्का है, हावा चल्छ। अहिले चाहिँ नर्मलै छ। यहाँबाट सिधा अगाडि जानुपर्ने हुन्छ। हेर्नुहोस्, गल्ली हुँदै जानुपर्छ। सब्जी चाहिँ हामीसँग अलरेडी पहिले हुन्थ्यो, आज चाहिँ सकिरहेको भएर लिन जान लागेको क्या। अब अहिले ल्याएर अहिले बनाउनु पर्ने हुन्छ। एकदम भिड हुन्छ कि यहाँको चिया चाहिँ दामी हुन्छ, मिठो हुन्छ, त्यही भएर कहिलेकाहीँ यहाँ खान आउँछु। दुधको चिया नखाएको ठ्याक्क अस्ति नैको भ्लगमा त खाएको थियो, त्यसपछि खाँदैन। अनि लगभग एक हप्तै भयो। चिया खाए चाहिँ मजा आउँछ। हल्का टाउको जस्तो, हल्का टाउको दुखे जस्तो भयो, त्यही भएर चाहिँ यसो हल्का चुस्की लाग्यो साथीहरू। मैले चाहिँ यो मार्केटभित्र जानुपर्ने हुन्छ है, अलमदिना। यहाँभित्र छिरेर चाहिँ हल्का फुल्का सामान लिनुपर्ने हुन्छ। आज के खाउँ के खाउँ भयो, ससेज खाउँ कि चिकन खाउँ? साथीले चाहिँ ससेज बना भन्थ्यो होइन, अब हेरौँ चिकन खानु पर्ला, नभए अरू केही सब्जी खानु पर्ला। अहिलेको माहौल भनेको यस्तो छ यहाँ, बेलुकातिर भइसक्यो नि त, अब मान्छेको आवजावत हुन्छ साथीहरू है। अब यो लेग पिस लानुपर्ने हुन्छ है साथीहरू, 12 रुपियाँ रहेछ यसको होइन। चिकन 12 दिराम रहेछ। माछा पनि छ यहाँ साथीहरू, हेर्नुहोस्। माछा चाहिँ पछि खानुपर्छ, यहाँ त्यति राम्रो पाउँदैन, अन्त्यलाई बढ लानुपर्छ माछा चाहिँ साथीहरू। हामी यो एरियामा बस्दाखेरि चाहिँ हामीलाई चाहिँ यहाँ दुबईमा बसे जस्तो लाग्दैन कि होइन, यस्तो हेर्दा दुबईमा बसे जस्तो लाग्छ लाग्दैन नि। हल्का फुल्का खाना बनाउनु पऱ्यो, अनि छिट्टै खाएर चाहिँ हल्का फुल्का आज चाहिँ यसो एक्सर्साइज गर्नुपर्ने हुन्छ। हे मेरो रुम आयो, मेरो रुम नम्बर 212, 212 नम्बर यार रुम नम्बर। अब यहाँ खोल्नुपर्ने हुन्छ मैले लक, फिङ्गरप्रिन्ट राखौँ भनेको यहाँ ढोकामा
कैसा लगा मेरा मजाक?
नमिलेर के अरे फेस आइडी बायोमेट्रिक राखौँ भनेको ढोकामा मैले कुरा गर्दैछु, त्यो पनि राख्नुपर्ने हुन्छ साथीहरू। ओहो, रुममा आएपछि त शीतल हुन्छ, एसी चलेको छ, एसी पनि पुरानो एसी हो है। यहाँ त भद्रगोल छ, एकजना साथी छुट्टी गएको छ, खाली छ यो भाइको रुम, यो मेरो भइहाल्यो, मेरो भद्रगोल छ मेरो पनि नि त यहाँ। यसलाई पनि अब उतारेर बनाउनुपर्छ। ल है साथीहरू, हाम्रो रुमको अवस्था चाहिँ यस्तो भद्रगोल छ। हेर्नु यो सबै के थाहा छ, यो चाहिँ पानीहरू राख्ने हो कि। अब अहिले दिउँसो नुहाउने होइन, नुहाएर चाहिँ फेरि पानी भरेर राख्नुपर्छ। दिनभरि एसी चलाएको हुन्छ, एसीमा चिसो हुन्छ, अनि फेरि बेलुका आएर फेरि यही पानी नुहाउनुपर्छ, किनकि बाहिरको माथिको पानी एकदम तातो हुन्छ कि, जाडोमा त ठिकै हो, गर्मीमा चाहिँ यसो गर्नुपर्छ हामीले साथीहरू। साथीहरू खानासाना पकाएर आइयो है। अब चाहिँ हाम्रो काम भनेको चाहिँ हल्का यसो जिउसु तन्काउने हुन्छ, यसो बडी सडी बनाएर होइन, के गर्नु, हल्का फुल्का बनाउनु परिहाल्यो। बाहिरको भ्यू बुर्ज खलिफा हल्का हल्का फुल्का देखिन्छ यहाँबाट। हाम्रो अर्को भाइ यहाँ रनिङ गर्दैछ ऊ मस्तसँग हेर्नु त यहाँ। केटाले चाहिँ एकदम फुर्ती फार्ती चाहिँ निकाल्छ कि। ल रनिङ गर्नु नि मजाको छ यो स्पेस चाहिँ। सुरु चाहिँ अब पुसअपबाट हुन्छ है, हल्का फुल्का यस्तो हेभी छ यो। 1 2 4 5। चप्पल लाएर आएको, जुत्ता लाएर नलागेर, त्यही भएर हल्का यसो चप्पलमै हान्नुपर्ने हुन्छ। आज चाहिँ हल्का यसो वेट सोइट अलिकति बढाएर गर्नु पर्ला जस्तो। कति बजिसक्यो अब यहाँ? 7, 7:30 भइसकेको छ, अब टाइम छैन यहाँ, के गर्नु।
अच्छा।
ल त्यो ल बेन्च प्रेसबाट हल्का फुल्का हानौँ, सकिन्छ गर्न?
गर्न सकिन्छ दाइ।
कति केजी छ हामीसँग यो दुइटा गरेर? 20 पाउन्ड होइन एउटा, 40 पाउन्ड। ल 40 पाउन्डबाट हाम्रो सुरु हुन्छ साथीहरू।
40 पाउन्डको।
1 2 3 4, हे राम, ल 35 हाने साथीहरू, 35।
ओके
अब हाम्रो भाइको पालो। ल भाइ हाने, ल पावर निकाल। भाइ पनि फेरि बडी बिल्डरमा जाने भनेर हैरान छ फेरि यहाँ।
खुसी गुरु
बडी बिल्डरमा जान्छ,
समझ रहे हो?
बडी बिल्डरमा जान्छु भन्छ भाइ यार, दुबईको बडी बिल्डरमा। भाइ तिमी दुबईबाट लड्ने भने बडी बिल्डर धर्मश्री?
हो नि,
ए
देखाइदिनु पऱ्यो नि दुबईमा नेपाली छ भने, दुबईमा नेपाली छ भने देखाइदिनु पऱ्यो नि।
ल ल हाम्रो भाइले चाहिँ हान्छ है पावर। मान्छे यस्तो भयो भने पावर त लास्टै छ नि। क्यामेरा ढाल्दैन उता खुट्टाले फेरि। यस मसल छ क्या तिम्रो, तिम्रो मसल छ होइन, कटमा निकाल्यो हुन्छ, हल्का फ्याट लुज गरेर भयो। ए ल अब थप, कति थप्नु थाहा छ? यो थप्दिनु, डल्लो थपिदिने हो। यो चाहिँ 10 केजीको रहेछ। यो चाहिँ त्यो अघि हालेको चाहिँ हाम्रो यो 20 के भन्छ 20 पाउन्ड होइन, यो चाहिँ यसमा 10 केजी देखाएको छैन इस है। 10 केजी, 10 केजी हालौँ, भाइले 10 केजी हाल्छ।
बात आज गेम में मजा आएगा।
10 दुना 20 किलो भयो। अनि पहिलाको 20 पाउन्ड
20 20 40 10 10 20।
40 किलो छैन के, 40भन्दा कम्ती छ। 35 नै अलिक कम होला, 30 होला, 30 केजी भनौँ न। 30 त एक पाउन्डमा खास कति हुन्छ? एक पाउन्डमा कति केजी हो? एक केजी हुन्न के पाउन्डमा?
ओके दाइ, रेडी?
ओके बस।
ल गो।
ए राम, ए राम, जय पशुपतिनाथ की जय हो। 1 2 20 भयो लास्ट। ए भाइ राम, ओहो यो दुख्ने के हात लास्टै यार।
बहुत मनुष्य लग रहे हो, मत करो।
दाइ बहिनी चाहिँ भाइ किन टेन्सन गर्छ होला आना। 1 2 3 8। पावर चाहिन्छ, लिप चाहिन्छ?
ओ नो,
ल भाइले लिप सिप केही। ए राम, हेर कस्तो वेट छ यार। ए हान्नुपर्छ एकछिन। 10 एलबी कति हो? सानो खालको यो चाहिँ, यो लगभग 2-3 किलो त होला। जय पशुपतिनाथ की।
जय श्याम्बो।
ल अगाडिबाट 1 4 5 लास्ट लास्ट नसकिने पावर नसकिने कस्तो।
ओके यस,
हाम्रो भाइले लाइक कमेन्ट गरिदिनु है। ल भाइ यस्तो गर ल। फेरि ए मेरो मोबाइल खस्छ।
कम अन दाइ।
आराम आरामले नसा फाट्छ फेरि अहिले, टाउको नसा फाट्ला फेरि दिमागको।
भयो।
A few moments later.
ल साथीहरू, आजको खाना चाहिँ हाम्रो तपाईँले थाहा पाइसक्नुभयो होला, लेग पिस छ होइन, मजाले बनायो, जिम सिम गरेर पनि आइयो है।
के को लेग पिस होला साथीहरू, गेस गर्नुहोस्।
ए त्यो त अघि नै भनिसक्यो नि त यार।
चिकन लेग पिस होइन त? ओ हामीले अघि नै भनिसक्यो, सरी, हामीले अघि नै लिक गरिसक्यो।
अब आज चाहिँ टेबल सेबल नराखेको यतिकै हातले खान मजा आयो है। टेबल सेबल त्यो
यो भनेको त देशी स्टाइल हो नि साथीहरू, अनि
है, टेबल सेबल राख, दुनियाँ राख, झ्याउकै यो सेटिङ गर्न गाह्रो, त्यो फेरि फोल्डिङ टेबल हो, त्यो ओछ्याउ न यता उता गर
त्यो त हो नि, झिझो छ नि दाइ।
लास्टै झिँजो के। ल भाइ के के छ भनिदियो, आज केही छैन।
तर फेरि प्याक गर। आजको भेराइटी हाम्रो सिम्पल छ होइन।
लेग पिस
ए राइस चामल देखिहाल्नुभयो सादा प्लेनमा। अनि हाम्रो
प्लेनहरूमा आज मैले यसमा घिउ राखेको छु, त्यो पहेँलो पहेँलो दिएको छ हेर
ए सरी
समझ रहे हो?
है, घिउ हाल्छु मैले आज चामलमा।
दाइले घिउ पनि हाल्नुभएको रहेछ है। अनि त्यहाँ चाहिँ हाम्रो आज लेग पिस, ट्याक्क चिकनको लेग पिस मजाको छ है आज साथीहरू, एकदम इन्ट्रेस्टिङ छ आजको।
आज चाहिँ हामीले पहिले के खाएको भयो त, जुस
हामीले आज जुस खाइयो साथीहरू,
खाइदिएको, हल्का फुल्का मजा आएर छ। ल सुरु गरौँ भाइ, कि झोल पनि थोरै छ, धेरै छैन, झोल भनौँ त ग्रेभी पानी नहालेको है।
ग्रेभी आज एकदम छ। ल दाइ सुरु गर्न।
ल सुरु गर, ल सुरु ल
ल अब हामी दुईजना कसले छिटो तुर्ने है त साथीहरू।
ल चेस गर, चेस गर, चेस।
ए ल चेस। ल मजा आयो दाइ, मजा।
हामीले जुससँग अलिअलि खाइसकेको थियो, त्यो हल्का फुल्का खाँदै हो।
है, तर पानी हालेको थियो नि त, यसबाट पानी आयो क्या। कस्तो चिसो भइसक्यो यार, यो एसीले धेरै चिसो भइरहेको छ। भन्दा मैले एसी बन्द गरिहालेँ। तर गरिब भएको छैन यहाँ, तर गरिब भएको छैन नि।
यो बाइक कहाँ कहिले हो नै पर्छेन।
म चिसो भएर एसी बन्द गरेको। जिम गरेर आउँदाखेरि खाना चिसो भइसकेको छ, तातो तातो थियो। एक घन्टा जिम भयो गरेको हामीले, चिसो भइहाल्यो। एसी चलिरहेको छ नि त्यही भएर। कस्तो भयो ठिक छ भाइ? छुट्टीमा मलाई के खुवाउँछौ छुट्टी दिनमा?
अब यस्तो कि त अब साथीभाइहरूलाई भनिन्छ होइन, ल आउनु सँगै खाउँ। अब सँगै अब यहाँ मिल्दैन, अब
है गाह्रो छ।
गाह्रो छ।
Nice.
अब दाइले अब छुट्टीमा एउटा स्पेसल केही खुवाउनु पर्छ, तपाईँले देखिहाल्नुहुन्छ त्यो चाहिँ।
त्यो सबै छोड, आज टेस्ट कस्तो छ?
हजुर बेस दामी,
फ्राई नगरेर बनाएको आज मैले 10।
एकदम दामी छ नि त। मिठो दामी बब्बाल छ त साथीहरू। तर दाइको हातको चाहिँ मान्नुपर्छ नि साथीहरू।
मत करो, रहने दो।
तपाईँहरू एकचोटि आउनु होला ट्राई टेस्ट गर्नलाई, फुल नखाए पनि टेस्ट गर्नलाई चाहिँ आउनु होला।
तर कुकिङ गर्नु चाहिँ मलाई एकदम सोख छ कि, कुकिङ गर्नु चाहिँ कि अरूलाई मलाई बनाउनु दिनु मन लाग्दैन, आफैले बनाउनु मन लाग्छ कि।
र दाइको हात चाहिँ जादु हो क्या, जादु साथीहरू, जादु। तपाईँहरू भन्दा मजा गरे जस्तो हुन्छ, तर रियलमा चाहिँ जादु नै हो।
कसो ठिक छ? जुस खानु नहुन्छ क्या। यो लेग पिसलाई चाहिँ मैले काटेँ है, फेरि यो काटेर बनाएको, त्यहीँ काटेको थियो
ए हजुर हजुर, लिएर पनि काटिदिनु भएको?
होइन, त्यहीँ काटेको थियो क्या।
ए
मैले 2 पिस मात्रै गरेँ भने 3 पिस गर्दा सानो सानो भयो। तेल छैन आज, अब ओइल त छैन नि त्यस्तो।
छैन
तर तिमी जिम त खतरा गर्नुहुन्छ यार, वेट त खतरा उचार्ने भएन यार। कति वर्ष हो तिमी भन्दा भन्नु मिल्छ?
36 वर्ष,
भर्खर अस्ति म ढाँटेको, अस्ति भर्खर म 26 वर्षमा हेरेँ, अस्ति एउटा सोधेको थियो 38 वर्षमा हेरेँ, अहिले भर्खर कति रे 36 रे कति रे
36।
मान्छे
म 2046 साल हो साथीहरू।
जुसले असर गरेछ। आज हाँस उठ्यो मलाई, जुसले असर गरेछ। हाम्रो भाइ पनि जुस खाएर सुतेछ है, त्यो चाहिँ हामीले मोबाइल हेरेर छ। मेरो भन आज ल लामखुट्टे परेछ, लामखुट्टे लामखुट्टे हो, कत्रो लामखुट्टे
थाहा छ है साथीहरू। खै अबे यस्तो लामो र म त
खान्छौ?
यस्तो।
पनि चिल्लो भइसक्यो। यता दाइले अझ खाँदै हुनुहुन्छ। म त पुरा आज झक्कास बब्बाल मिठो चिकनको लेग पिस। अब अरू के भन्नु है साथीहरू, यो बयान गरेर भन्दा नि यहाँ तपाईँ हामी चाहिँ सँगै भएर खाएर बस्दाखेरि चाहिँ एकदम बल्ल दामी हुन्थ्यो है।
साथीहरूलाई सँगै सब्सक्राइबहरूलाई के सबैलाई बोलाउनु के, नेपालमा क्या सबैलाई बोलाउनु, इन्भाइट गर्ने, सबैले मजाले बनाएर खाने क्या।
त्यो त एकदम तर त्यो होटेलको होइन है साथीहरू, आफूले चाहिँ लिएर मजाले बनाउँदै खाँदै त्यो हो बल्ल असली चाहिँ है।
आजलाई बाई बाई, गुड नाइट,
दुःख ल आजको लागि त चाहिँ ल बाई बाई, गुड नाइट, जय नेपाल, ल चलो छ।
जय नेपाल, जय नेपाल भन्नु ल बस।
अनि साथीहरू
भन।
जुन चाहिँ अहिलेको फिलहाल होइन दुःखद खबर सबैले सुन्नुभयो होइन, जुन चाहिँ इन्डियामा त्यस्तो भयो हो नि त। अब हाम्रो अब पहिले अब नेपाल र इन्डिया चाहिँ अब अलिकति क्लोज होइन, पडोस सबैलाई चाहिँ एकदम दुःख खबर सुनेर एकदम उस भयो होइन, आङ त जिरिङ्ग हुन्छ नि फेरि, के गर्नु साथीहरू होइन, कन्ट्रोल गरेर बस्नुपर्छ होइन।
हार्दिक श्रद्धाञ्जली भन्छ सबैलाई। बिचरा त्यो खबर सुनेर लास्टै गाह्रो भयो। 29जना यो भाइले पायो भने त त्यो मान्छेहरूलाई त, यो भाइले पायो भने त फेरि त्यो मान्छेहरूलाई त फेरि
तर देश सबै जति दुःखमा उसो पर्नुभयो उहाँको कसम दाइ एक पञ्चमा त चालिदिन्छु नि ए।
डर हो नि त फेरि। भाइ तिमी एक पन्चमा सबैलाई भाइले त एक पन्च भाइले झार्छ। ल ल गुड नाइट, ल बाई बाई, ल बाई, ल बाई, ल बाई।
ल साथीहरू ल गुड नाइट। ल कुरो गरेर कुरेको दुःख साथीहरू।
भाइले खतरा भ्लग खाने आज, भोलि बाहिर भयो भने चाहिँ भिडियो।